नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज पनि हामी नेपाली कांग्रेसमै केन्द्रित हुनेछौँ। नेपाली कांग्रेसभित्रको आन्तरिक किचलो र आन्तरिक द्वन्द्व अब निकै रस्साकसीमा परिणत भएको छ। विशेष महाधिवेशनको मिति तय गरेर अब विशेष महाधिवेशन घोषणा गर्ने महामन्त्री द्वयको तयारीलाई संस्थापन पक्षले काउन्टर दिएको छ। कार्य सम्पादन समितिको बैठक बस्यो र भन्यो अब वैशाख 28 देखि 31 गतेसम्म हामी महाधिवेशन गर्छौँ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफ्नो प्रस्ताव राख्नुभयो र त्यो पारित पनि भयो। अब यता महामन्त्रीहरू हल बुक गरेर यता तयारी हुनुहुन्छ। अब कांग्रेस फुट्ने हो कि के हो भनेर चारैतिर जताततै हेरे पनि समाचार त्यही देखिन्छ। कांग्रेस कता जाँदैछ? 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर सहित असोज 29 गते केन्द्रीय कमिटी बैठकमा बुझाएका थिए विशेष महाधिवेशनको प्रस्ताव। पुस 28 सम्म त्यसको निर्क्योल भइसक्नुपर्छ र हामी मर्न दिँदैनौँ भनेर महामन्त्री दुवा विश्वप्रकाश र गगनजी हिँडिरहनु भएको छ। हिजो कानुनविदहरूसँग पनि उहाँले छलफल गर्नुभयो। पर्नेछ भन्ने शब्दले के भन्छ भने त्यो पर्नेछ बाध्यकारी हो, त्यसकारण विशेष महाधिवेशन बोलाउनु पर्छ। 40% नै बाध्यकारी हो, अहिले त 54% छन्, त्यो पनि बढेर हामी धेरै प्रतिशत पुगिसकेका छौँ भन्ने दाबी यता छ। अर्कोतर्फ इतर पक्षमा रहेका डाक्टर शेखर कोइराला, शशाङ्क कोइरालाजीहरू पनि अब महाधिवेशन अहिले गर्न हुन्न, अब गगनलाई सभापति बनाउनको लागि सबै लागि परे, यी प्रतिशतहरूको एउटै इच्छा गगनलाई सभापति बनाउने भन्ने रहेको छ। अब हुन्छ के र गर्छन् के? पार्टी फुटे पनि महाधिवेशन गर्ने हो कि अथवा केही हिस्सा नआएर पनि महाधिवेशन गर्ने हो कि अथवा गगन र विश्वले होल्ड गरेर ठिकै छ यस पटकलाई छुट दिने, अब यही नेतृत्वमा चुनावमा जाने भनेर आत्मसमर्पण गर्ने हो। यिनै विषयमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ शङ्कर तिवारी, नेपाली कांग्रेसका युवा नेता। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
के हो त अनि अब कांग्रेस त एकदम चरम चरम द्वन्द्वको परिस्थितिमा छ। अब दायाँ बायाँ गरेदेखि संस्थापकले कारवाहीसम्म गर्ने धम्की दिइसकेका छ। जे हुन्छ कार्य सम्पादनको म्यान्डेट अनुसार हुन्छ र त्यही निर्णय अनुसार हुन्छ। अब गगन र विश्व पछाडि हट्ने कि पार्टी फोड्ने?
आजको कांग्रेसको गतिरोध वा आन्तरिक द्वन्द्व दुईटा कुरा, एउटा पार्टीको आन्तरिक लोकतन्त्रलाई कसरी कायम गर्ने र विधानको पालना कसरी गर्ने, त्यो दुईटा कुराको वरिपरि छ। र त्योभन्दा ठुलो लार्जर क्वेसन चाहिँ आज नेपाली समाजले भोगिरहेको समस्या के हो, आज नेपाली समाज कहाँ छ, कांग्रेस कहाँ छ, र भाद्र 23 र 24 पछिको नेपाल त्योभन्दा पहिलाको हो कि त्योभन्दा पछि अलग हो?
म यसलाई निर्क्योल गरेर त्यता जान्छु, भाद्र 23-24 मा जान्छु, कांग्रेसले आफ्नो के म्यान्डेट लिएर जान्छ जान्छु। तर अहिले तपाईँहरूले सर्ट आउट गर्नुपर्ने विशेष महाधिवेशन कि वैशाख 28 देखि 31 को नियमित महाधिवेशन?
कुनै पनि कुराको वैचारिकी, कुनै पनि कुराको सैद्धान्तिक निरूपण त्यसको दर्शनमा टेकियो भने मात्र निरूपण हुन्छ, नभए हुँदैन। आज विशेष महाधिवेशन किन भनिएको छ, नियमित महाधिवेशन किन भनिएको छ भन्ने कुरा भाद्र 23 र 24बाट सुरु हुन्छ। म फेरि आउँछु कि नेपाली कांग्रेस पार्टीका कांग्रेसको 80 वर्षको 79 80 वर्षको इतिहासमा कांग्रेसको बहुसङ्ख्यक, कांग्रेसको सबभन्दा पावरफुल निकाय महाधिवेशन, महाधिवेशनका निर्वाचकहरू महाधिवेशन प्रतिनिधिहरूले 55% साइन गरेर आम निर्वाचनभन्दा अगाडि पार्टीले नेतृत्व बदल्यो भने कांग्रेसको ऐतिहासिक महत्त्व रहनेछ, देशलाई फेरि एकपटक 2007मा जस्तै, 46मा जस्तै, 62 63मा जस्तै देशलाई लिड गर्ने हैसियत रहनेछ, त्यो नेतृत्व बदलौँ भनेर सिग्नेचर गरेको हो। त्यो 54% सिग्नेचर 25%को अविश्वास पनि होइन, 40 मात्रैको सिग्नेचर पनि होइन, 54 पार्लियामेन्ट्री डेमोक्रेसीमा it's a number game. त्यो नम्बर गेममा 51 भनेको सोझै अविश्वासको प्रस्ताव हो। कांग्रेसका महामन्त्रीहरूले पनि त्यहाँ गल्ती गरेका छन्, गल्ती गर्नुभएको छ कि 54%को सिग्नेचर आउने बित्तिकै केन्द्रीय कार्य समितिमा त्यसको उप छलफल हुनुपर्थ्यो, त्यसलाई तुरुन्तै ओहो हुँदैन थियो।
तुरुन्तै विशेषमा गइहाल्नु पर्थ्यो, नियमित भनेर लिङ्गरिङ गर्न हुँदैन थियो।
तर उहाँहरूले संयमतापूर्वक, धीरतापूर्वक पार्टीको अर्को पक्षलाई नचिडाइकन उहाँहरूको पनि गुड इन्टेन्सन हेरौँ बुझौँ भनेर, र त्यो फेरि म पनि एउटा हस्ताक्षरकर्ता हुँ, हस्ताक्षरकर्ताहरूले चाहिँ ठिकै छ, यो फाइट टु फिनिस पनि होइन, आफ्नै पार्टी हो, पार्टीले समयमा नियमित अधिवेशन गर्छ, नेतृत्व बदल्छ भने ठिक छ, त्यो बिचमा चाहिँ नियमित अधिवेशन गर्नुहोस् भनेर एउटा एक किसिमको म्यान्डेट दिएको हो। तर त्यो अनुसार काम नभइसकेपछि 3 महिनाभित्र विशेष डाक्नुपर्छ, नियमको पालना गर्नुपर्छ भनेको।
अब विशेष नडाक्ने कार्यवाहक सभापतिले नियमित हुन्छ वैशाख 28 गते भनेर कार्य सम्पादनबाट पास भइसकेको छ त के लफडा निकालिरहेको त हो?
कार्य सम्पादन आफैमा केन्द्रीय कार्य समितिभन्दा ठुलो निकाय पनि होइन। सबैभन्दा ठुलो निकाय मैले तपाईँलाई भने कि महासमिति र महासमितिभन्दा ठुलो निकाय चाहिँ केन्द्रीय महाधिवेशन हो। केन्द्रीय महाधिवेशनका निर्वाचकहरू हुन्, उनीहरूले मात्रै बाँकीलाई दिशानिर्देश गर्न सक्छन्, निर्देशन दिन सक्छन्। केन्द्रीय कार्य समितिले महासमितिलाई निर्देशन दिने होइन।
पुस 15 गतेदेखि विशेष महाधिवेशन माग्ने महाधिवेशन प्रतिनिधिको हस्ताक्षरको वैधानिकता समाप्त भयो भनेर प्रवक्ताजीले भनिदिनु भयो, किनकि 16 गतेदेखि हामी अधिवेशनमा जाँदै थियौँ र त्यही 16 गतेदेखिकै प्रक्रियालाई अलिकति ठेलेर वैशाखमा पुर्याएको हो। क्लियर कुरा
त्यो हस्ताक्षर नाम मात्रको अधिवेशन गर्नको लागि गरिएको थिएन, मिति खोजेको होइन, रियल अधिवेशन खोजेको।
होइन, नियमित सुरु भइसक्यो भने 15 गतेबाट तपाईँकै प्रवक्ताले भने, प्रकाश शरण महतजीले भने।
नियमित सुरु भएकै छैन। 16 गते ओडाको अधिवेशन सुरु भएको भए हुन्थ्यो, त्यसका बावजुद अधिवेशनको गन्ती प्रक्रिया होइन कि पार्टीको सर्वोच्च व्यक्ति सभापति केन्द्रीय कार्य समिति जुन कार्यकारी निकाय हुन्छ त्यो कार्यकारी निकाय फर्मेसन भयो कि भएन भन्ने निर्धारण हुन्छ। आजको समस्या कहाँनिर अड्किएको छ भन्दाखेरि म तपाईँलाई प्रदीप गिरीले लेखेको एउटा लेख आफ्ना कार्यकर्तालाई बीपीको चेतावनी दिएर 41 सालमा लेख्नुभएको लेख छ। त्यो लेख मैले प्रदीप गिरीको नजरमा बीपी कोइराला किताबमा राखेको छु। म त्यसको केही अंश सुनाउन चाहन्छु। बीपी कोइरालाले आज कांग्रेस समस्या किन आएको छ भन्दाखेरि बीपी कोइरालाले मातृकाको सरकार बन्ने बित्तिकै एउटा लेख लेख्नुभयो युगवाणीमा। उहाँले ऐतिहासिक सङ्कटहरूलाई कसरी हेर्ने भन्नुहोस्, म त्यो पढेर सुनाउन चाहन्छु अन रेकर्ड। सबभन्दा पहिले हामीले यो कुरा बुझ्नुपर्छ कि देशको आजको ऐतिहासिक माग के छ, समाजमा कुन कुन शक्ति छन् र तीमध्ये देशको प्रगतिको वर्तमान अवस्थामा कुन शक्तिको बढ्ता महत्त्व छ। ऐतिहासिक दृष्टिले नेपाली कांग्रेसले देशको समस्याको उपचार विचार गर्नुपर्छ। नेपाली कांग्रेसले ऐतिहासिक दृष्टिकोण राखेन भने त्यसले समस्याको यथार्थ ज्ञान प्राप्त गर्न सक्दैन र देशको प्रगति संस्थालाई धेरै पछि छाडेर अगाडि बढ्नेछ। इतिहासमा यस्ता अनेक घटना छन्। ठुला ठुला संस्थाहरूले प्रगतिको श्रृङ्खलाको ऐतिहासिक महत्त्व नबुझेर समयको माग विरुद्ध काम गर्दा इतिहासको पानामा मेटिएर जानु पर्यो। छिमेकी चीनको त्यति ठुलो राष्ट्रिय संस्था कोमिन्ताङ, जसले 20 वर्ष चिनिया जनतालाई नेतृत्व दिएको तर अहिले अस्तित्वमै नरहेको अवस्था छ। नेपाली कांग्रेसले इतिहासको उदाहरण पाठ लिनुपर्छ र आजकल सबैले कांग्रेस प्रजा परिषदको मार्गमा लागेको भनेर भन्दैछन्। त्यही भएर आज कांग्रेसको ऐतिहासिक ड्युटी के हो त? कांग्रेस पार्टीले आफ्नो स्थापनाकालदेखि यो देशको सबभन्दा ठुल्ठुला मुभमेन्टहरू लिड गर्यो। भाद्र 23-24 कांग्रेसको खिलाफमा भएको थियो। त्यो बारेमा शेरबहादुर देउवाले असोज 28 गते उहाँले जुन वक्तव्य पढ्नुभयो पार्टी केन्द्रीय कार्यालयको बैठकमा, त्यो वक्तव्यका प्रति उहाँ इमान्दार हुने कि नहुने? आज कांग्रेस बिग्रियो कहाँबाट? सत्ता विलास गर्दा सिद्धान्त बिर्सेर कांग्रेसको यो हालत भएको होइन।
सर, तपाईँहरू कांग्रेसलाई फागुन 21 को चुनाव हराउन चाहनुहुन्छ, देउवाले भने, मैले भने हो र?
होइन। देउवाजीको बारेमा with my due respect to that statesman, मैले बारम्बार भनेको छु, he is down and ousted, he is down and dusted भनेको छु। उहाँको जुन वैचारिक, उहाँको सबभन्दा नूतन आविष्कार के हो भन्दाखेरि उहाँले गरेको आविष्कार 74 सालमा म सभापति नेपाली कांग्रेस युनिफाइड कांग्रेस सभापति भइसकेपछिको उहाँको सबभन्दा ठुलो आविष्कार भनेको गठबन्धन हो। उहाँले पहिला प्रचण्डको बैशाखी लिनुभयो, फेरि केपीको बैशाखी लिँदै हुनुहुन्छ र त्यो प्रचण्डको बैशाखी सुरुमा ट्रायल फेजमा थियो, that was right भनेर हामीले चाहिँ शङ्का सुविधा दिएका थियौँ। तर केपी ओलीसँग जब गठबन्धन सुरु गर्नुभयो त्यसले डुबाउँछ, दुर्घटना हुन्छ भनेर मैले भविष्यवाणी गरेको थिएँ, त्यो पुरा भयो। र अब पनि केपी ओलीको सेकेन्ड म्यान भएर देउवा जुन यात्रा गर्दै हुनुहुन्छ त्यसले थप दुर्गतिमा लान्छ। Deuba has no plan, no new vision.
घात र प्रतिघातमा जाने तपाईँहरू नै, अनि अहिले तपाईँहरू चुनाव अगाडि आएर, चुनाव अगाडि आएर विशेष महाधिवेशनको कुरा उठाएर कांग्रेसलाई थप कमजोर बनाउन खोज्ने भनेर संस्थापन पक्षले चेतावनी तपाईँलाई दिएको दिएछ, महामन्त्रीले चेतावनी दिएको दिएछ नि।
घात र म तपाईँलाई भन्छु देउवाको बारे सुन्नुहोस्, शेरबहादुर देउवाको बारेमा बुझ्नुपर्ने म तपाईँलाई के ऐतिहासिक तथ्य भन्न चाहन्छु। म शेरबहादुर देउवा पहिलोपटक प्रधानमन्त्री बन्नुभयो। म पहिलोपटक प्रधानमन्त्री बन्दाखेरि उहाँले त्यो विश्वासको मत लिनु नपर्ने बेलामा विश्वास मत लिएर उहाँको सरकार गिरेको थियो। म भन्दैछु है, शेरबहादुर देउवाले आफ्नो निर्णय कहिले आफूले गर्नुहुन्न, अरू साथीहरूले भने विश्वास मत लिनुपर्छ लगाइदिए, लिनुभयो, फेल खानुभयो। उहाँ जहिले एउटा व्यक्तिको आड भरोसामा आफ्नो कन्साइन्सले चल्ने नेता होइन शेरबहादुर देउवा। यो it should be on रेकर्डमा भन्दै शेरबहादुर देउवा आफ्नो कन्साइन्सले चल्ने नेता होइन। विश्वासको मत जरुरी नभएकोले विश्वास मत दिएर उहाँको पहिलो सरकार गिर्यो। त्यसपछि सुन्नुहोस् फेरि म भन्दैछु, उहाँको दोस्रो काल, तेस्रो कार्यकाल उहाँ राजा ज्ञानेन्द्रको बैशाखीमा, माओवादीको बैशाखीमा उहाँ प्रधानमन्त्री बन्नुभएको थियो, बुझ्नुभयो नि। र त्यस यता गणतन्त्र आइसकेपछि उहाँको निर्णयमा उहाँ कहिले प्रचण्डसँग बसेर निर्णय गर्नुभएको छ कि ओलीसँग बसेर निर्णय गर्नुहुन्छ? उहाँले असोज 28 गते त्याग्छु भनेर भनेको कि होइन? काङ्ग्रेस मैले अब हो, मैले राजकाज त्यागेँ भनेर हिँडेको किन उहाँले केन्द्रीय कार्यालयमा?
कार्यवाहक दिएर हिँड्नु भएको उहाँ,
उहाँले सिङ्गापुर गएर आएर फर्किएपछि ओलीसँग खुसामत गरेपछि अनि उहाँले आफ्नो नाम फेरि बन्धक बनाउनु पार्टीलाई।
तपाईँहरू ट्र्याकमा लान सक्नु भएन नि त, कार्यवाहकजीले ट्र्याकमा लान सक्नु भएन त्यही कारणले, महामन्त्री दुईजनाले ड्राइभ गर्न सक्नु भएन त्यही कारणले।
That's wrong, that's wrong. जसरी मैले शेरबहादुर देउवाको बारेमा बोलेँ त्यसै गरी म पूर्णबहादुर खड्काको बारेमा पनि म केही कुरा राख्न चाहन्छु, किनकि व्यक्तिका बारेमा नबुझिकन उनीहरू कसरी चल्छन् भन्ने कुरा नबुझिकन बाँकी कुरा बुझिँदैन। पूर्णबहादुर खड्काले कार्यवाहक पाएको 49 डेज 49 दिनसम्म एउटा बैठक निरूपण गर्न सक्नु भएन। उहाँ शेरबहादुर देउवाका वरिपरिका मानिस र पार्टीको मुख्य सचिवसँग सल्लाह लिएर उहाँको सारा टाइम बर्बाद भयो, काङ्ग्रेसको समय बर्बाद गरिदिनु उहाँले। र फेरि शेरबहादुर देउवा फर्केर आएपछि उहाँले खेल्ने स्पेस दिनुभयो। उहाँ त्यो पदको लागि उहाँको योग्यता कति रहेछ कति रहेनछ आम कार्यकर्ताले निरूपण गरिसकेको विषय छ। किनकि नेपाली काङ्ग्रेसले जहिले पनि एउटा महाधिवेशनबाट निर्वाचित भएको सभापतिले एउटा मात्र कार्यकालको लागि टिकट वितरण गरेको छ। उहाँ दुई पटक टिकट बाँड्न खोज्दै हुनुहुन्छ। त्यो बाहेक अर्को कुरा, विशेष महाधिवेशन भनेको अर्ली महाधिवेशन हो। पार्टीको जीवनमा, राष्ट्रिय जीवनमा सङ्कटहरू आइपर्छन्, त्यो सङ्कटलाई तत्काल निरूपण गर्नुपर्छ। नियमित अधिवेशनको समय भइसक्यो, त्यसको उहाँ जिम्मा लिन सक्नुहुन्छ।
ठिक छ, उहाँले यो कुराहरू क्लियर छ,
त्यही भएर विशेष अधिवेशनको दार्शनिक के हो? विशेष अधिवेशन किन लेखेको विधानमा? त्यो दुई दुई पटक पार्टीको सभापति भएको, 60 वर्ष काङ्ग्रेस राजनीति गरेको, पूर्णबहादुर खड्काको पनि 40 वर्ष 45 वर्ष भयो पार्टी राजनीति गरेको, उहाँहरूले आफ्नो पद धरापमा पर्छ भनेर ऐतिहासिक यथार्थलाई नबुझिकन अन्धकार बोल्न मिल्दैन।
तर उहाँहरू नजाने भने क्लियर छ कुरा तिवारी सर, ठिक छ। त्यो सैद्धान्तिक ऐतिहासिक यथार्थ, तपाईँको विधानले दिएको अधिकार, त्यो सबै कुरा जगजाहेर छ, त्यो फ्याक्टमा छ।
यस
तर उहाँहरू नजाने क्या, अब क्लियर कुरा चाहियो त। अब उहाँहरू जानुहुन्न, उहाँहरूको केन्द्रीय कमिटीमा 80% भन्दा बढी दम्म छ, तपाईँहरू महाधिवेशन प्रतिनिधि पो उता 54% त अहिले। अब उहाँहरूले यसरी पेलेर तपाईँलाई लिएर गइरहनु भएको छ, अब महामन्त्री द्वय चाहिँ गर्ने नै भन्नुहुन्छ, अब पार्टी फुट्ने भयो भनेर चर्चा छ। त्यही त आज निर्क्योल खोजे मैले, हुन्छ चाहिँ के त? पुस 28मा विशेष महाधिवेशन गर्ने हो भने तपाईँहरू 54% उता टुक्रिने भयो, यता अर्को रहने भयो 45%। अब गर्नुहुन्छ के त?
जीवनजीको जिज्ञासामा 54% जुन हस्ताक्षर छ त्योभन्दा ज्यादा साथीहरू काठमाडौँ आउनेवाला छन्।
त्यो छन् छैनन्, एउटा एउटा फ्याक्टमा भएको अहिलेसम्म एउटा चिज हो, 54 त
रुक्नुहोस्, काङ्ग्रेस पार्टी केन्द्रले शेरबहादुर देउवाको खेमाले 54को घटाउन सकिन्छ, एक दर्जन पनि हस्ताक्षर घटेन, एक दर्जन पनि हस्ताक्षर घटेन।
अनि हुन्छ के? घटेन घटेन बढ्छ तपाईँको 70 पुग्छ ल, हुन्छ के त त्यस भए?
म भन्दैछु कि यो पार्टीलाई यथास्थितिमा राख्ने कि अग्रहणमा लाने भन्ने बिचको द्वन्द्व हो। आज कङ्ग्रेसको जुन ऐतिहासिक भूमिका मैले जुन बीपी कोइरालाको तपाईँलाई अघि जुन मैले स्टेटमेन्ट पढाएँ,
बुझिसके, सैद्धान्तिक कुरा त्यही हो, तर त्यो पक्ष तयार छैन। देउबाजी तयार हुनुहुन्न, प्रवक्ताजी तयार हुनुहुन्न, विमलेन्द्र निधिजी तयार हुनुहुन्न, प्रकाशमान सिंहजी तयार हुनुहुन्न, तपाईँहरूकै पक्षका इतर पक्षका डाक्टर शेखर कोइराला तयार हुनुहुन्न।
त्यसै गरी विधान भन्ने डेमोक्रेसी कहाँबाट चल्छ? डेमोक्रेसी कहाँबाट चल्छ? व्यक्ति प्रधान होइन, नीति प्रधान हुन्छ, विधि प्रधान हुन्छ। सबैले विधानको पालना गर्नुपर्छ।
पेलेर जानुहुन्छ पुस 28मा।
पेलेर जान सक्ने भए उहाँहरूले कारवाही गरिसक्नु, सबै गर्नुहुन्थ्यो नि त। के काङ्ग्रेस के शेरबहादुर देउवाको निजी सम्पत्ति हो? उहाँले के कोहीबाट पास गरेर लिएको हो? कोइरालाहरू, शेखर कोइराला, शशाङ्क कोइराला अहिले आम कार्यकर्तामा होइन, यी कोइराला निवासकै कोइराला हुन्, बीपीको उत्तराधिकार प्राप्त कोइराला हुन् र हाँसी मजाक गरिरहेका छन्। मेरो त उहाँहरूलाई सम्मान छ। आज डेट एक्सपायर भएको, every medicine comes to the expiry date, date expire भएको देउवाको काँध थापेर कोइरालाहरू, दुईटा कोइरालाहरू, माननीय कोइरालाहरूले के बीपी कोइरालाप्रति न्याय गरेका छन्? तपाईँले के सोच्नुहुन्छ? त्यो बारेमा उहाँहरूले जवाफ दिनु पर्दैन। आज सिङ्गो देश, आज कङ्ग्रेस पार्टीको नेतृत्व रुल अफ the game मान्नुपर्छ। शेरबहादुर देउवालाई मैले च्यालेन्ज गरेर भनेको छु, विथ रेस्पेक्ट भनेको छु कि विशेष महाधिवेशन शेरबहादुर देउवा बिनाको काङ्ग्रेस उहाँहरूले चाहिँ असम्भव देखेको भए विशेष महाधिवेशनमा शेरबहादुर देउवाले प्रतिस्पर्धा गर्न पाउनुहुन्छ। प्रकाश शरण लगायत 7 भाइले, due respect to all those figures, उहाँहरूले शेरबहादुर देउवालाई नै अर्को व्यक्तिसँग प्रतिस्पर्धा गराए हुन्छ। यहाँ गगन थापा मात्रै प्रतिस्पर्धा गर्ने अधिकार भएको, गगन बाहेक अरू सभापति नहुने भन्ने छैन। गगन थापा त्याग गर्न तयार छु भनेर भन्नुभएको छ बारम्बार। कुनै व्यक्तिलाई निषेध गर्ने नाममा पार्टीलाई बन्धक बनाउन पाइँदैन, पार्टीलाई रसातलमा पुर्याउन पाइँदैन।
मलाई क्लियर गरिदिनुहोस्, अब उहाँहरू नजाने ल, तपाईँहरू 70 नै पुर्याउनु भएछ अरे, 30%लाई साइडमा राखेर 28 गते भिरकोटी मण्डपमा विशेष महाधिवेशन हुन्छ हो।
पार्टीका महामन्त्रीहरूले सिग्नेचर गरेर बोलाएपछि पार्टीको आधिकारिक भेला हुन्छ। त्यहाँ कति मान्छे आउँछन् आउँदैनन् त्यो गौण कुरा हुन्छ।
होइन रे अधिकार, संस्थापन पक्षले के भनेको छ भने
बुझ्नुभयो नि? यो संस्थापन के महामन्त्री संस्थापन होइन, महामन्त्री संस्थापन होइन, संस्थापन एजेन्डाले हुन्छ। महामन्त्री संस्थापन हो, महामन्त्री संस्थापन हुन्। शेरबहादुर देउवाले पाएको भोट, महामन्त्रीले पाएको भोट यही हो। काङ्ग्रेसलाई यथास्थितिमा राख्ने उहाँ यथास्थितिवादी कित्ता हो उहाँहरू। महामन्त्री कित्ता अग्रहण होइन।
सिङ्गो केन्द्रीय कमिटीको अधिकारलाई महामन्त्रीले हातमा लिने अधिकार छैन भनेर क्लियर गरिसक्नु भएको छ उहाँहरूले।
जसरी किङ इन पार्लियामेन्ट भनेर दलहरूको जस्तै संसद जस्तै राजाको अधिकार भए जस्तै राजाले आफ्नो अधिकार एक्सर्साइज गरे जस्तै खास खास कुरामा महामन्त्रीहरूले केन्द्रीय कार्य समितिको प्यारल अधिकार प्रयोग गर्न पाउँछन्। त्यो अधिकार उहाँहरूले प्रयोग गरेको
केन्द्रीय कमिटीको अधिकार महामन्त्रीले घोषणा गरेर विशेष महाधिवेशन घोषणा हुन्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ।
विधानको व्याख्या, विधानको बारेमा अहिलेको केन्द्रीय कार्य समितिका जो तपाईँले संस्थापन भन्नु यथास्थितिमा राख्न चाहने सम्माननीयहरूलाई, माननीयहरूलाई, नेताहरूलाई, मेरो अग्रज नेताहरूलाई डेमोक्रेसीको पाठ पढाउनु पर्दा, म जस्तो नौजवानले पाठ पढाउनु पर्दा मलाई लाज लागिरहेको छ। What they fought, के सिक्नुभयो उहाँहरूले बिपीसँगको सङ्गतमा, सुवर्ण शमशेरको सङ्गतमा, गणेशमानको सङ्गतमा, किसुनजीको सङ्गतमा, गिरिजाप्रसादको सङ्गतमा, सुशील कोइरालाको सङ्गतमा? बुझ्नुभयो कुरा? विधानभन्दा माथि कोही पनि छैन। विधान विशेष अधिवेशन किन लेखेको हो? 2012 सालमा, 13 साल, 14 सालमा सुवर्ण शमशेरले आफैले आह्वान गरेको होइन। उहाँले इतिहास पढ्नु पर्दैन, भविष्यका प्रति उहाँहरू कुनै जवाबदेहिता हुँदैन।
त्यस भए उहाँहरू आउँछन् आउँदैनन् मतलब छैन, आएनन् आउँदैनन् भने गगन थापालाई तिवारी सर सटिक कुरा छ, विमलेन्द्र निधिले त स्पष्ट उहाँकै शब्दले गगन थापालाई सभापति बनाउने गरी हुन गइरहेको विशेष महाधिवेशनमा हामी भाग लिँदैनौँ।
उहाँहरू आउनुहुन्छ, म आउनुहुन्न भन्ने कुरा कुनै छैन। मैले व्यक्ति चिन्दिनँ, विधानले पनि व्यक्ति चिन्दैन।
त्यो व्यक्तिलाई साइडमा तपाईँ किनारमा राखेर अगाडि जानुहुन्छ, फड्के चढेर जानुहुन्छ।
55% हस्ताक्षरकर्ताको सिग्नेचर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयले बुझेको हो कि होइन? कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बुझ छैन, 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 छैन।
औचित्य सकियो भनेर भनिरहेको छ नि क्या, औचित्य सकियो 15 गते अगाडि नै तपाईँले भने जस्तै
जुन मितिसम्म केन्द्रीय कार्य समिति जीवित रहन्छ, काङ्ग्रेसले फेरि जेठसम्म म्याद थपेको छ, त्यतिन्जेलसम्म महाधिवेशन प्रतिनिधिहरूको कानुनी हैसियत बाँकी रहन्छ।
सभापतिको विशेष अधिकार थप्न पाउने अधिकार लिएर जानुभयो नि त उहाँले नि फेरि।
उहाँले आफ्नो म्याद थप्दा स्वाभाविक रूपमा उहाँका निर्वाचकहरूको म्याद थपिन्छ। It's simple. तपाईँलाई निर्वाचन गर्ने प्रतिनिधि रहेर नै तपाईँको पद रहन्छ, तपाईँलाई निर्वाचित गरेको प्रतिनिधिको म्याद सकेपछि तपाईँको पनि पद रहँदैन। एकदमै सरल कुरा छ यो त।
त्यसो भएदेखि अब देउबाजीको जति प्रतिशत हिस्सा उता बस्छ बस्छ, यता 28 गते भृकुटी मण्डपमा विशेष महाधिवेशन सुरु हुन्छ।
यसमा अझ
यो कुरा क्लियर गरिदिनुहोस्, यति चाहिँ खोज्छु आज म तपाईँसँग।
विशेष महाधिवेशन सुरु हुन्छ, बस्छ, त्यहाँ पार्टी सभापति शेरबहादुर देउवा पनि आउनुहुन्छ, सम्बोधन गर्नुहुन्छ, निश्चिन्त रहनुहोस् तपाईँ।
उहाँहरूलाई पत्र काटेर पठाउनुहुन्छ, उहाँ आफ्नो निवासमा हुनुहुन्छ,
शेरबहादुर देउवाको पनि केही ड्युटी रहला नि त। Did he came to liquidate the Congress party?
आउँदिन हो, म त यो मान्नै मान्दिनँ भनिरहेको।
अस्ति मात्रै नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो र बृहत इतिहास लेखेको राजेश गौतमले, इतिहासकार प्राडा राजेश गौतमले भन्नुभएको छ कि के शेरबहादुर देउवा काङ्ग्रेस पार्टी सकाउन चाहनुहुन्छ? उहाँ काङ्ग्रेस पार्टी सकाउन आएको होइन भने, सकाउन आएको होइन भने he has some historical response. दुनियाँको कुनै पनि इतिहासमा कन्साइन्स स्पिकिङ, अन्तर्मनको चेतना, अन्तर्मनको आवाज सिनियर नेताहरू बोल्छन्।
त्यो त तपाईँहरूको रिक्वेस्ट हो, त्यो त तपाईँहरूको रिक्वेस्ट हो।
यहाँ काङ्ग्रेस रिक्वेस्ट होइन, काङ्ग्रेसको विडम्बना, नेपालको विडम्बना। आज यहाँ युवाहरूले, नौजवानहरूले अन्तर्मनको आवाज बोल्नु परेको छ, हामी त्याग गर्न तयार छौँ भनेर भन्नु परेको छ। तर बुढा नेताहरू, रिटायरिङ फेजमा पुगेको नेताहरूले अन्तर्मनको आवाज नसुनेर सत्ताको चास्नी चाट्ने नाममा पार्टीलाई रसातलमा पुर्याएका छौँ। यो सबभन्दा ठुलो दुखान्त भएको छ कङ्ग्रेस पार्टीको लागि, देशको लागि।
यसअघि नै दुईजना महामन्त्रीहरू पार्टी फुटाउन लागे भनेर आरोपै लगाएका थिए, विमलेन्द्रजीले नि बोलेको हो, प्रवक्ताजीहरूले पनि हो।
त्यो आरोप लगाउनेहरू 51 सालदेखि गिरिजाप्रसादको सरकारलाई फेल खुवाउने नेताहरू 36 जना मध्येको अधिकांश नेताहरू अहिले पनि हुनुहुन्छ। उहाँहरूलाई पार्टी फुटाएको अनुभव छ, त्यसको आधारमा उहाँहरूले भन्नुभएको पार्टी परिवर्तन गर्नुपर्छ भन्नेहरूलाई रक्षात्मक अवस्थामा पुर्याएर उहाँहरूले काङ्ग्रेसको भलो गर्नुभएको छैन, उहाँहरू स्वयंको पनि भलो गर्नुभएको छैन।
पार्टी फुटाउनु त फेरि एउटा वैधानिक एउटा प्लेटफर्म पनि चाहिन्छ, 40-60 को हिस्सा चाहिन्छ।
चाहिँदैन, चाहिँदैन।
अब त
पार्टी फुटाउने नियतै छैन। जसले पार्टी फुटाएर आएको, जसको पार्टी फुटाएको विगत छ, उनीहरूले पार्टी फुटाउँछन्, हौवा गरेका छन्। They don't have any right.
भनेपछि
उनीहरूलाई गगन थापाको पुस्तालाई, गुरुराज घिमिरेको पुस्तालाई, विश्वप्रकाशको पुस्तालाई, हाम्रो पुस्तालाई, शङ्कर तिवारी र मभन्दा पछि पुस्तालाई प्रश्न गर्ने अधिकार छैन। Nobody doubts the credentials of the coming generation. They have to retire, they have to quit.
राखिदिनुहोस् त घरमा। त्यसो भए
हो, यसको विधि छ।
त्यो विधिमा उहाँहरू अहिले नआउने, विधि पछि धकेले,
उहाँ त्यो विधि बीपी कोइरालाको पालादेखि लेखिएको विधान हो। बीपीको समय अभ्यास गरेको विशेष अधिवेशन। मैले भने तपाईँलाई फेरि दोहोऱ्याएर भन्दैछु कि मलाई लाज लागिरहेको छ कि मेरा अग्रजहरूलाई मैले पार्टीको विधान कसरी लागू गर्ने, कसरी पालन गर्ने सिकाउनु परिरहेको छ।
त्यसमा के हुन्छ त? हुन्छ के? मलाई क्लियर फर्ममा भनिदिनुहोस्, क्लियर एउटा धारमा भनिदिनुहोस्, हुन्छ के?
देशभरिका कार्यकर्ताहरू, कङ्ग्रेसका निर्वाचकहरू, महाधिवेशन प्रतिनिधिहरू भृकुटी मण्डपको हलमा आउनुहुनेछ, उहाँहरूले विषय तय गर्नुहुनेछ। अहिले यदि यो विशेष अधिवेशन नडाक्ने हो भने शेरबहादुर देउवाको सबभन्दा इनोभेसन, उहाँको परिवर्तन, उहाँको आइडिया पनि गठबन्धन गर्ने हो। अहिले पनि उहाँ के गर्दै हुनुहुन्छ? एमालेसँग गठबन्धन गर्ने कुरा गर्दै हुनुहुन्छ।
उहाँको सहमति भइसकेको छ, कता गर्दै हुनुहुन्छ, हुनु हात मिलाइसक्नु भएको छ उहाँले।
अब यो विशेष अधिवेशनले उहाँको सबै बन्द कोठामा बसेर यो देशलाई फेरि अँध्यारो कुनातर्फ धकेल्ने, भाद्र 23 सूचना भन्दा पनि अझ अर्को दुर्घटनामा लाने जुन गर्दै हुनुहुन्छ केपी ओलीको बुइचढ, र त्यो सबै कुरालाई रोक्नको लागि यो विशेष अधिवेशन आयोजना गरिएको हो।
अब तपाईँहरूको अनुशासन विभाग पनि छ नि, आनन्द प्रसाद ढुङ्गानाजी त्यसको प्रमुख हुनुहुन्छ होइन?
हजुर,
उहाँले गगनजी कारबाही गर्न पर्ला, डन्डा उठाउनु पर्ला भन्नुभयो नि,
उहाँले पब्लिक रेकर्डमा आएर त्यो कुरा भने जस्तो लाग्दैन मलाई। उहाँको नाममा अरू कोही मानिसहरूले भनेका छन् है।
भन्नुभएको छ।
किन पार्टी विधानभन्दा माथि त अनुशासन आए पनि हुँदैन नि त।
कारबाही हुन्छ अरे, अब
कारबाही त उहाँले देवा नगर्न सक्नुहुन्छ नि त। पार्टी के महामन्त्रीले राम्रोसँग बुझेको छ कि आनन्द ढुङ्गाले बुझ्नुभएको छ? यो पार्टीको भविष्य छ भने, यो पार्टीको यदि भविष्य छ भने त्यो कारबाहीको हौवा के गर्नु पर्दैन।
गरिदिइहाल्नुहुन्छ नि। उहाँहरू उता हुनुहुन्छ, सभापति कार्यवाहक सभापति उतै हुनुहुन्छ, ल ल ल यो निर्णय गराउनुहुन्छ, फेरि अस्ति कार्य सम्पादनमा 28 31 गते पुरा जस्तै गर्नुहुन्छ, फेरि कारबाही गरिदिनुहुन्छ।
पार्टीमा गलत निर्णय, पार्टीमा गलत निर्णय गरेका बखत त्यो निर्णयको भागीदार उहाँहरू हुनैपर्छ। म तपाईँलाई फेरि एउटा कुरा भन्न चाहन्छु, काङ्ग्रेसको आजको समस्या किन भएको भन्दाखेरि कि प्रत्येक कुरालाई हिस्टोरिकल फ्रेमले हेर्ने कि नहेर्ने, ऐतिहासिक फ्रेमले हेर्ने कि नहेर्ने, व्यक्तिगत एङ्गलले हेर्न भएन। हिजो शेरबहादुर देउवाले जुन गठबन्धन गर्नुभएको थियो नि केपी ओलीसँग, उहाँले आफूलाई व्यक्तिलाई केन्द्रमा राखेर
म प्रधानमन्त्री बन्नका लागि भन्न खोज्या
उहाँले पहिलो कार्यकाल किन नखाएको प्रधानमन्त्री, दोस्रो कार्यकाल किन पर्खेको? महाधिवेशन गर्दाखेरि सत्ता मेरो हातमा हुनुपर्छ भनेर गरेको होइन। जुन व्यक्तिले संसद दुई दुईपटक विघटन गर्यो, संविधानको हत्यारा भनेर सरकारले भन्यो, उहाँसँग साइन गर्ने। भाद्र 23 24 भागेर गएको व्यक्तिसँग बसेर फेरि लाजमर्दो कुरा गर्ने। काङ्ग्रेस त्यस्तो पार्टी हो। बीपी कोइरालादेखि काङ्ग्रेस त्यही थियो। आज हामीभन्दा युवा साथीहरू हुनुहुन्छ, जेनजीको साथीहरू काङ्ग्रेस पार्टीमा छन्, के उनीहरूले देखेको काङ्ग्रेस त्यो हो?
महाधिवेशन हुन्छ, विशेष महाधिवेशन हुन्छ, कुनै पनि हालत रोकिन्न।
हुन्छ। विशेष महाधिवेशन गर्नुपर्ने दायित्व छ नि त पार्टीको।
अब त गगन र विश्वजीको दुईटा, एउटा अब यता लाग्ने कि यता लाग्ने, कि यता गयो भने पार्टी फुट्ने स्थिति आयो, फुट्ने स्थितिलाई जो रोक्ने कि अब कम्प्रोमाइज गरेर वैशाख 28 मा पुग्ने भन्ने पनि छ भन्छन् नि।
बस स्टपबाट बस गुड्यो, ट्रेन स्टेसनमा ट्रेन गुड्यो, तर त्यो ट्रेन वा बस जेसुकै भन्नुहोस् तपाईँले, काङ्ग्रेस पार्टीको इतिहासलाई इतिहासमा इतिहास सापेक्ष बनाउने कि नबनाउने प्रश्न हो।
अब सभापति कार्यवाहक सभापतिलाई एकातिर छोडेर अनि ट्रेन लिएर बस लिएर हिँड्ने तपाईँहरू हुने
तर त्यसको अर्थ पोइन्ट अफ नो रिटर्नमा जाने भन्ने पनि होइन। दुर्घटनामा नपुर्याइकन निकास निकाल्ने हो।
सक्नु भएन त, अब सक्नु भएन, त्यसको निकास निकाल्न खोजेकै हो।
भृकुटी मण्डपको हलले त्यो कुराको निरूपण गर्नेछ।
त्यो भृकुटी मण्डपको हलमा पुग्न पर्यो क्या, पहिला पुग्ने सहमति हुनु पर्यो, भएन, त्यसकै सहमति भएन, हामी जान्नौ, प्रवक्ता नजाने, कार्यवाहक सभापति नजाने, सभापति नजाने, अन्य साथ भाइहरू कोही पनि नजाने।
मैले पुग्छौँ, त्यसका लागि समय चाहिएन, त्यसलाई समय चाहिएन, त्यसलाई समय चाहिएन, त्यसलाई समय चाहिँदैन। भृकुटी मण्डपमा देशभरका साथीहरू पछि लागेपछि उहाँहरू आउनुहुन्छ,
त्यस भए बोलाउने काङ्ग्रेसको महाधिवेशन दुईटा महामन्त्रीले घोषणा गर्ने, विशेष महाधिवेशन जो जो आउनुहुन्छ आउनुहुन्छ, नआउनेहरू घर बस्नुहुन्छ,
काङ्ग्रेसको महामन्त्री घोषणा गरेको होइन, काङ्ग्रेसको महामन्त्रीहरूले विधानको पालना गराएको हो।
ठिक छ, त्यही जे भने पनि कुरो एउटै नै हो, नआउने घरमै बस्छन्, यति कुरा क्लियर गरिदिनुहोस्।
त्यो छुट उहाँहरूलाई छ, त्यो छुट उहाँहरूलाई छ।
अनि उहाँहरू अर्कै पार्टी गठन गर्ला नि त।
किनकि
अब त्यो त सानो हिस्सा त छैन सर, तपाईँले भने जस्तै अहिलेकै हिस्सालाई हेरे पनि 45% हिस्सा उहाँहरूसँगै छ।
नेताहरू कार्यकर्ता भएका ठाउँमा गएर नेता हुन्छ।
तपाईँहरू चाहिँ गगनलाई नै सभापति बनाउनको लागि यो रस्साकसी हो नि होइन?
माछा हामीले कांग्रेस विधि विधानअनुसार चलोस् भनेर भनेका छौँ। गगन थापासँग प्रकाश महतो पनि प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, आज राणा पनि प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, विमल निधि प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, म स्वयं शङ्कर तिवारी प्रतिस्पर्धा गर्न पाउँछु।
तर सबै हस्ताक्षर गरेर तयारी छ, घोषणा गर्न मात्र बाँकी त हो नि गगनलाई।
होइन, त्यहाँ हाउसको फ्लोरले, त्यहाँ विशेष महाधिवेशनको फ्लोरले निर्णय गर्छ यो कुरा।
अनि त्यो त गर्छ अहिले।
हामी अहिले गगन थापाले बारम्बार भन्नुभएको छ कि पार्टीको सुदृढ र एकीकृत भविष्यको लागि म जसोसुकै त्याग गर्न तयार छु। उहाँले बारम्बार भन्नुभएको छ। कङ्ग्रेसको इतिहासमा, नेविसङ्घको इतिहासमा, चितवनको अधिवेशनमा पार्टी नेतृत्व तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला उहाँ व्यक्तिगत रूपमा खुसी हुनुहुन्न भनेर उहाँले त्यागेर प्रदीप
त्यसो गगनले यत्रो आरोप आइसकेपछि,
पौडेललाई जिताएर उहाँ लिएर आउनुभएको थियो। त्यही भएर गगन थापा त्याग गरेर आएको नेता फेरि त्याग गर्न तयार हुनुहुन्छ।
त्यसो भए यत्रो आरोप लगाइसकेपछि सिङ्गो उनीहरूले लगाएका,
के आरोप लाग्यो? के आरोप लाग्यो? त्यो आरोप होइन नि, सत्यसँग डर्छ, सत्यसँग तर्सिएको उहाँ डराएको।
त्यसो भए भन्दै हुन्छ नि त गगनले, म लड्दिनँ यसपालि, तपाईँहरू लड्नुहोस्, विशेष गरौँ भन्दै हुन्छ नि त। ल
उहाँले त्यो कुरा शीर्ष नेताको तहमा भन्नुभएको छ। शीर्ष नेताहरूको तहमा उहाँले त्यो कुरा राख्नुभएको छ, गगन थापाले राख्नुभएको छ।
गगनले म लड्दिनँ सभापति,
तपाईँहरूले विधान त पालना गराउनुहोस्।
तपाईँहरू फ्लोरमा आउनुहोस्, विधान पालना गर्नुहोस्, म यसपटक सभापति लड्दिनँ भन्ने हिम्मत छ त गगन सर?
गगन थापाले त केन्द्रीय कार्य समितिको बैठकमा भने होइन,
त्यो त बोली मात्रै हो, व्यवहारमा त उहाँले पनि छोड्नुहुन्न कि आफूले सभापतिको उम्मेदवारको घोषणा गरेको 1.5 महिना भइसक्यो उहाँले,
होइन। किन त्यो विधानलाई उहाँले नियमित अधिवेशनको भन्नुभएको, विशेष अधिवेशन सभापति बन्छु त भन्नुभएको छैन।
जे भए पनि सभापति नै भन्ने त हो नि।
विशेष अधिवेशनलाई कङ्ग्रेसले आफ्नो अधिवेशनकोमा नम्बर मात्र राखेको छैन नि त।
त्यस
14औं र 15औं बिचको यो चाहिँ सामान्य यो बिचको अन्तरिम अवधि हो के हो, त्यसरी हेर्नु पर्यो।
भए सभापति गगन लड्दैनन्।
गगन थापा लड्नुहुन्छ लड्नुहुन्न, फ्लोरले के निर्णय गर्छ त्यति बेला थाहा हुन्छ। तर गगनले म मात्रै सभापति हुनुपर्छ भनेर गगनलाई नै सभापति बनाउनुपर्छ भने सिग्नेचर गरेको, यो सिग्नेचर पार्टी बदल्नको लागि गरिएको सिग्नेचर हो।
शेखर कोइराला तपाईँहरू इतर पक्षमा सँगसँगै हिँड्या भने खोइ त शेखरजी त हुन हुन्न भन्नेमा पुग्नुभयो त फेरि।
मैले अघि भनिसकेँ है शेखर कोइरालाको बारेमा र अर्को आदरणीय डाक्टर शशाङ्कको बारेमा पनि है। कांग्रेस पार्टी परिवर्तनको मिसाल, गिरिजाप्रसाद कस्तो कस्तो टक्कर दिन सक्नुहुन्थ्यो होइन, राजादेखि सबैलाई होइन।
तपाईँलाई एउटा कुरा याद छ, उहाँहरूले बोलेको एउटा कुरा याद छ, यो क्रियाशील सदस्यताका कारणले नियमित महाधिवेशन गर्न सकिएन, अनि त्यो क्रियाशीलको संयोजक को थियो एकचोटि सोधेर आउनुहोस् त भनेर भने याद छ?
त्यसै गरी के भन्नुहोस् त, त्यो उहाँको कुरा सुनेर मलाई दया लाग्छ होइन। क्रियाशील सदस्यताको फाइल अहिलेको मोडर्न काङ्ग्रेसको आधुनिक विधिबाट इन्ट्री गर्दाखेरि जसरी हामीले क्युआर नम्बर पाउँछौँ नि, नयाँ क्युआर नम्बर हुन्छ नि, डाटा इन्ट्री गर्दाखेरि नयाँ क्युआर नम्बर त्यो नम्बर चिन्दैन। त्यो भएर पार्टीको 5 तहबाट, वडा तहबाट, वडाबाट पालिका तह, पालिकाबाट प्रदेश कमिटी, त्यसपछि क्षेत्रीय कमिटी, जिल्ला कमिटी अनि प्रदेश कमिटीबाट केन्द्रमा आउने हो। त्यहाँ कसैले जालझेल गर्न सक्दैन। त्यो कुरा महामन्त्री त्यो मिटिङमा भन्नुभएको थियो। बाहिर आम मानिसलाई ओहो नम्बर बिनाको चाहिँ गयो भने उहाँले अल्मल्याएको कुराले, त्यो अल्मल्याएको कुराले उहाँ
होइन, क्रियाशील सदस्य टुङ्गाउनु पर्ने असार मसान्तसम्मको मितिमा किन नटुङ्गाएको गगन थापाले?
स्वयंकै The most interesting thing म तपाईँलाई भन्छु कि काङ्ग्रेस इतिहासमा 2048 सालदेखि यता जतिवटा अधिवेशन भए, 8औंदेखि 14औंसम्म 6वटा अधिवेशन भए, त्यो सबै अधिवेशनहरूमा अधिवेशनको मिति घोषणा गरेपछि मात्रै क्रियाशील बाँडिन्थ्यो, धारा निलम्बन गरेर। गगन थापा महामन्त्री भइसकेपछि 78 मङ्सिरमा महामन्त्री भएपछि 78 माघबाट क्रियाशील ओपन गरियो हो। पहिलोचोटि 4 वर्ष नै मानिसहरूले क्रियाशील लिइराखे। तर खास खास जिल्लाहरूमा गगन थापाले अस्ति बैठक बाहिर भन्नुभएको छ, कहाँ कहाँको आएन सूची, डडेलधुराको आएन, त्यहाँको नेता को हुनुहुन्छ, कैलालीको आएन, कैलाली नेता को हुनुहुन्छ, नुवाकोटको आएन, त्यहाँको नेता को हुनुहुन्छ, धनुषाको आएन, त्यहाँको नेता को हुनुहुन्छ, यसै गरी अनेक नेताहरूको नाम म भनिदिन सक्छु। त्यही भएर त्यो ठुलो कुरा होइन, त्यो सामूहिक दायित्व हो, तलका साथीहरूको पनि दायित्व हो। महामन्त्रीको काम त यहाँबाट चिठी पठाउने हो, फर्म पठाइदिने हो र रेकर्ड बुक राख्ने हो। गगन थापा कारण रोकिएको होइन, नियत खराब भएकाले, बदनियत भएकाले रोकिएको।
होइन, उहाँले सक्नु भएन भनेर जवाफ दिनुभयो, उहाँले लिनुपर्छ अरे सबै जिम्मेवारी।
त्यो गगन थापा व्यक्तिगत कुरा होइन, उहाँले लिन्छु भन्नुभएको, तर हलो अड्काउनेहरू प्रष्ट भइसकेपछि फेरि फाल्तु कुरा गरेर कुनै अर्थ छ
गगनजीले शेखरजीलाई चाहिँ धोका दिनुभयो, भयङ्करको धोका, निकै ठुलो धोका। आफू चाहिँ घिउ खानुभयो, शेखरलाई चाहिँ फलामको चिउरा चाहिँ लचपाउनुहोस् भनेर दिनुभयो होइन।
कि गगन थापा प्रधानमन्त्री बन्नुभयो, दलको नेता बन्नुभयो,
दलको नेता त
गगन थापाले के पाउनुभयो त? गगन थापाले कहाँबाट के खानुभयो त्यो?
होइन, म भन्थ्यौँ दलको नेता बन्ने बेलामा के डाक्टर शेखर कोइरालाजी तपाईँ 15औंको सभापति, म यो दलको नेता भने होइन, भने हो कि
त्यो हार्ने दलको नेताको लागि उहाँले त्याग गर्नुभएको थियो। तर त्यस यता म तपाईँलाई भन्दैछु, म यो नेताहरूको बन्द कोठाको कुरा तपाईँलाई भन्न चाहन्थिनँ, होइन?
होइन?
म भन्दैछु कि त्यस यता गगन थापाले धेरै पटक उहाँलाई तपाईँ दलको नेता प्रतिस्पर्धा गर्नुहोस्, हामी सघाउन तयार छौँ, दल नेता बदल्नु भन्दा उहाँले खुट्टा टेक्नु भएन। त्यसै गरी त्यसै
हुन पर्यो नि त्यहाँ दलको नेतामा 64-65% उता
प्रत्येक घटनामा तपाईँ ठिक अडानले ठिक ठाउँमा उभिनुहुन्छ, you reach to your destiny. तपाईँ घटनालाई ठिकठाक सुन्न सक्नुहुन्न, पहिचान गर्न सक्नुहुन्न, तपाईँ डेस्टिनीमा पुग्न सक्नुहुन्न। आज विशेष अधिवेशनको हिजो देवराज चालिसेहरूले शेखर कोइरालासँग भेटमा तपाईँले सुरु गरेको एजेन्डा तपाईँले किन छाड्नु भनेर प्रश्न गर्नु, किन प्रश्न गर्नुभयो? आज पार्टी बदल्ने दायित्व मैले भने त डेट एक्सपायर भएको शेरबहादुर देउवाको
त्यो बाध्य बनाउनु तपाईँहरू, त्यो बाध्य बनाउनु तपाईँहरू हो।
पछि लागेर पछि लागेर पछि लागेर पछि लागेर पछि लागेर नो नो, त्यसमा तपाईँलाई एउटा स्टुडेन्ट भनौँ, एकपटक यसै पटक उहाँले भन्नुभएको थियो कुनै पनि व्यक्तिको शेखर कोइरालाले 14औंमा सभापतिमा प्रतिस्पर्धा गरेको के को लागि हो?
तपाईँ हाम्रो नेता होइन, गगन चाहिँ हाम्रो नेता भनेर बिचमै धोका दिने तपाईँहरू हो। फेरि त्यहाँ त नपुग्नु न।
म युवाहरूको अभिभावक बन्छु भनेर प्रतिस्पर्धा गरेको हो। उहाँको महत्त्व, उहाँको ऐतिहासिक कार्यभार युवाहरूको, उहाँ सभापति बन्नुहुन्छ भन्नु महत्त्वपूर्ण कुरा हो, तर उहाँले युवाहरूलाई गाइड गर्नुभयो गर्नु त्यो कुरा महत्त्वपूर्ण हो र उहाँ चाहिँ त्यसको लागि ठिक ठाउँ उभिनु भएको छैन।
अब त्यसो भएदेखि त्यो
शेरबहादुर देउवासँग उभिएर देउवाका निर्णयहरूको कहाँ थापेर शेखर कोइरालाले आफ्नो राजनीतिक उपादेयता किनारीकृत गर्दै हुनुहुन्छ।
होइन भने अब गगनजी भेट्नै छोड्नुभयो। गगनजी आफ्नै सभापतिको दावेदारीका लागि दलको नेता हार्ने बित्तिकै तयारी गर्न थालिहाल्नुभयो।
गलत बुझ्नुभयो तपाईँले, गलत बुझ्नुभयो।
किन 10 महिनापछि बल्ल बल्ल चाहिँ 32 पुतलीको एउटा चाहिँ क्याफेमा भेटाएर भयो हामी एक हौँ भने त्यसपछि फेरि छैन।
गगन थापासँग प्रतिस्पर्धा गर्नको लागि उहाँले एक्लै प्रतिस्पर्धा गर्ने पनि ठाउँ छ नि त। शेरबहादुरको ओत लागेर त उहाँ त शेरबहादुरको ओत लागेर बन्ने मान्छे त्यहाँ शशाङ्क कोइराला हुनु होला, उहाँभन्दा अझ धेरै प्रिय पात्र, शेखर पनि प्रिय पात्र
त्यसमादेखि नै देउबापट्टि लर्केका कारणले तपाईँहरू छोडिदिए, गगनले छोडिदिए।
होइन, त्यस्तो होइन।
के त
उहाँ इतिहासको घटनाक्रमको ठिकठाक बुझाइराख्नु भएन पार्टीलाई कसरी एक, किनकि नेतृत्व भनेको राइट टाइममा राइट भिजन दिन सक्नु पर्यो।
उहाँ नेता होइन, उहाँ नेता होइन, नेतृत्व गर्न सक्नुहुन्न।
मेरो सभापतिले फेल गराए भनेपछि उहाँको पक्षमा लागेर निष्कर्षमा पुगिँदैन। भाद्र 23 दुर्घटना कसले गराएको? त्यो व्यक्तिले छोड्नुपर्छ, उहाँले छाड्नु भएको छैन, त्यो मान्छे पछि लागेर त के फेल भइन्छ। फेरि repetition of the same thing on the same line has no meaning. फेरि केपी ओलीसँग मिल्ने, अनि त्यो कुरामा चाहिँ शेखरजीले कहाँ थाप्ने? It will lead to more disaster.
त्यसमा शेखरको सभापति बन्ने सपना सिद्ध्याइदिनु भयो तपाईँहरूले।
त्यो उहाँले सक्या हो कि हामी त्यति पावरफुल छैनौँ कि काङ्ग्रेसका कार्यकर्ताले निर्णय गर्छन्, काङ्ग्रेसका
पहिला भोट हाल्ने तपाईँहरू, भोट हाल्ने तपाईँहरू
कार्यकर्ताहरूले गर्ने निर्णय हो त्यो। उहाँ ठिक ठाउँ उभिनु भयो त बन्नुहुन्छ नि त। उहाँलाई पार्टी सभापति प्रधानमन्त्री ठुलो स्थान सुरक्षित होला नि त, बुझ्नुहुन्छ होइन?
सहमति गरेर गगनजीले
शेखर कोइरालालाई गणेशमान सिंहको जस्तो ठुलो स्थान पनि त रहला नि त, तर राइट ठाउँमा उभिनु पर्यो नि त।
पछाडिबाट ब्याग हानेर भिरा धकेलिदिएपछि कता फर्किने ठाउँै छैन।
होइन, नो नो नो, आज गणेशमानको नाम किन इतिहासमा छ? उहाँले राइट समयमा राइट निर्णय लिएको उहाँको नाम रहेको हो नि त। त्यही भएर पार्टी सभापति प्रधानमन्त्री मात्र मुख्य कुरा छैन, देशलाई र पार्टीलाई सही बेलामा सही दिशानिर्देश गरेर उहाँले अभिभावकत्व ग्रहण गर्नुभयो गर्नु भन्ने कुरा हुन्छ।
यदि त्यसो भए तपाईँले यत्रो डिस्कस गर्नुभयो, लामो डिस्कस हामीले गऱ्यौँ, यदि दुईवटा महामन्त्री पछाडि हट्यो भने चाहिँ के नि? यदि पुसको 28 गते उहाँहरूले विशेष महाधिवेशन भृकुटी मण्डपमा बुक गरेर पनि गर्न सक्नु भएन भने चाहिँ के त त्यसो भए यत्रो डिबेट गरिसकेपछि
मैले भने त सफल असफल त्यो त हुन्छ, देशभरिको साथीभाइहरू आउनुहुन्छ, मैले हुन्छ भने त हुँदैछ भने त मैले
यदि सक्नु भएन भने हुन्छ भने पार्टी फुट्छ।
पार्टी फुट्दैन।
कसरी कसरी त्यस्तो सम्भव छ भने?
ढुक्क They are not going to take Congress party to the point of no return.
तपाईँहरू घिच्यार ल्याउनुहुन्छ उहाँहरूलाई गएर घर घरमा गएर घिच्यार ल्याउनुहुन्छ?
होइन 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 होइन, 51 सालमा पनि त्यस्तै बेला आएको थियो।
त्यो 45%लाई घिच्याउने क्षमता छ तपाईँहरू चाहिँ?
त्यति बेला गिरिजाप्रसादले डाकेको भेलामा किसुनजी गएर सम्बोधन गरेर उसको पर्यावरणको हलमा पार्टीको झगडा मिलेको थियो। अहिले पनि त्यो झगडा मिल्छ।
त्यो मिलाउनु चाहिँ को नि?
छन्, आउनुहुन्छ किन समयले बनाउँछ नि नेता त,
अब हिजोसम्म आजसम्म बिहानसम्म तपाईँ म कुरा गर्दासम्म भर्खरै हो, यो ब्रोडकास्ट एकैछिनमा हुन्छ, कोही काहीँ टसमस छैन।
टसमस हुनुपर्छ।
हुनु त पर्छ, त्यो त तपाईँहरूको आग्रह हो क्या, मैले अघिदेखि भनेर। तपाईँहरू ठिक छ, तपाईँहरू वैधानिक रूपमा अगाडि जानु भएको छ।
के अब दुई पटक पार्टी फोडेको कङ्ग्रेसको ऐतिहासिक अवसर आज देशभरिको सर्वेहरूले देखाएको थियो कि कङ्ग्रेसले नेतृत्व बदल्यो भने कङ्ग्रेसले लिडिङ गर्छ। शेरबहादुर देउवाको व्यक्तिगत सुरक्षा, पारिवारिक सुरक्षा हारेको, डराएको, भाएको ओलीसँग मिलेर होइन, बलियो काङ्ग्रेस, गगन थापाहरू, शेखर कोइराला नै होला अथवा अरू सभापति काङ्ग्रेसले गर्न सक्छ। उहाँ सभापति बनेर बन्द कोठा ओलीसँग बसेर गरेको सौदाले उहाँको राजनीतिक र पारिवारिक सुरक्षा गर्दैन। त्यति कुरा भनिदिएँ मैले।
अब उहाँहरू त सहमति गरेर जाने, अब फागुन 21मा लगभग प्रचण्ड पनि यतै आएर तिनटाको गठबन्धन गरेर जाने तपाईँको दलसहित।
त्यो नेपाली इतिहासको सबभन्दा ठुलो भयङ्कर दुर्घटना हुन्छ। त्यो दुर्घटनाको लागि कङ्ग्रेसले
उता तिनजना मिल्या देख्नु भएन, बालेनजी, रविजी, कुलमानजीलाई हराउनु परेन।
जोसुकै मिलुन्, सबै पानीको फोका हुन्, सबै पानीको फोका हुन्, पानीको फोकासँग डराउनु पर्दैन। कर्कलाको पातमा पानी धेरै बेर अडिँदैन, यो कुरा रेकर्डमा रहोस्,
जति बेर अडिन्छ त्यो 5 वर्ष हो नि, फेरि जति बेर अडिन्छ त्यो 5 वर्ष हो नि।
रहँदैन। यो संसदको आयु पनि त, 5 वर्ष भनिएको थियो नि त, रहेन नि। बुझ्नुभयो कुरा? काङ्ग्रेसले जहिले पनि रुल अफ the game मानेको छ। 64 सालको निर्वाचन हामी हार्ने जान्दा जान्दै गराएको होइन, हामीले 9 महिना प्रचण्डको सरकार ढलेको होइन, 74को वाम गठबन्धनको चुनाव शेरबहादुर देउवाले गराएको होइन, त्यो सरकार 2.5 वर्षमा 3 वर्षमा ढलेको होइन। अहिले पनि बालेन आउलान्, रवि आउला, जो आउँछ, कुलमान आउँछ, उहाँहरूको सरकार 1-1.5 वर्षमा लामो जाँदैन, लेखेर राख्नुहोस् न।
यो सरकार तपाईँरै ढाल्ने फेरि
आफै आन्तरिक कुराले ढलेको छ। प्रचण्डको सरकार कस कारणले ढलेको थियो 65 सालमा?
उहाँ आफैले गरे, कटवार काण्डले ढाले उहाँको।
केपी ओलीको सरकार त्यो उहाँहरूको कारण ढलेको नि त। त्यो सत्ता चलाउने कुराको दिमाग परिपक्वता उहाँ चाहिँ हुनु पर्यो नि त। टिभीको कार्यक्रममा चिच्याए जस्तो हुँदैन नि त, संसदको रोस्टरमा चिच्या। You have to देखिएका नदेखिएका संसदभित्रका बाहिरका सबै शक्तिहरूलाई मिलाएर अगाडि बढ्नुपर्छ।
त्यसो बालेन प्रधानमन्त्री चाहिँ बन्छन्, तर त्यसको आयु 1-1.5 वर्ष भन्न खोज्नु भयो।
बालेन बन्छ, को बन्छ, राष्ट्रपा प्रधान
उहाँले त फेसै लिएर जानुभएको छ नि, को बन्छन् होइन, बन्छन् उहाँले,
होइन, त्यो पनि अझै त्यो पार्टीले उहाँले चुनाव लड्नु पर्ला, मेरो राजीनामा गर्नु पर्ला, त्यो पार्टी फर्स्ट पार्टी बन्नु पर्ला, सबै कुरा छन्।
चुनाव जित्न पर्ला होइन।
किनकि केपी ओली जस्तो नेताहरू यो पार्लियामेन्टमा गए भने जसले कङ्ग्रेस जस्तो पार्टीलाई फर्स्ट पार्टीलाई लिड गर्न दिएनन्, अहिले पनि फेरि उनीहरू नै गयो भने के हुन्छ? फर्स्ट पार्टीलाई मेजोरिटी नभएको फर्स्ट पार्टीलाई त उनीहरू फेरि बलिदान खुवाइहाल्छन् होइन। त्यही भएर nothing is sure, nothing is certain. त्यो अनसर्टेनिटीका बिचमा अरूले खडा गरिदिएको चेसबाट गएर बसेर प्ले गर्ने हो।
त्यसमा एक्लै जान्छ फागुन 21 को चुनावमा कांग्रेस।
यो एक्लै जाने कुरा काङ्ग्रेसको त्यो 74को 79को अनुभवबाट पाठ सिकेर 80 फागुनमा गोदावरीमा भएको महासमितिले निर्णय गरेको थियो कि काङ्ग्रेसले उपरान्त कुनै पनि आम निर्वाचन गठबन्धन गरेर लड्दैन।
प्री इलेक्सन अलायन्स हुँदैन।
Yes, exactly. There will be no pre election alliances.
तर त्यो पछि त्यसका लागि कुदाकुद गरिरहनु भएको छ पूर्णबहादुर खड्काजीहरू कसरी चाहिँ अब चुनाव जित्ने।
They can't betray. उनीहरूले पार्टीलाई, कार्यकर्तालाई, जनतालाई धोका दिने अधिकार उनीहरूलाई छैन। त्यसको लागि पनि विशेष अधिवेशन डाकिएको
विशेष अधिवेशन कसैले रोक्न सक्दैन, देउपाको ताकतले भ्याउँदैन।
सक्दैन, कसैको ताकत सक्दैन।
यति कुरा चाहिँ नि क्लियर छ है।
किनकि त्यो विधान पालना गराउने दायित्व जति महामन्त्रीहरूको त्यति सभापतिको पनि हो नि त। सभापति अहिले कृषकाय हुनुहुन्छ, वृद्ध हुनुहुन्छ।
त्यसमा योग्य बन्ने कि अयोग्य बन्ने, नालायक त भन्दिनँ अब म तपाईँको अगाडि बसेर महामन्त्री दुईटा पनि योग्य बन्ने कि अयोग्य बन्ने भन्नेमा हुनुहुन्छ।
यस, एक्ज्याक्टली। उहाँहरूलाई नै मनपर्ने शब्दमा, मनपर्ने भाषामा उहाँहरूको अक्षमताको बारेमा भनिदिनुपर्छ।
अनि हिजो कानुनविदहरूसँग छलफल गरेर अहिलेसम्म के हेरिरहेको त, आइसक्यो त समय त 7-8 दिन बाँकी छ, अब फटाफट जानु पर्दैन।
महामन्त्रीले केन्द्रीय कार्य सम्पादन समितिको बैठक लगत्तै पुस 17 गते भनिसक्नु भएको छ, देशभरिको कार्यकर्ताहरू, देश बाहिरका भोटरहरूलाई आउन तयारीमा बस्नुहोस् भन्नुभएको छ। बाँकी पार्टीको केही कार्यालयका केही प्राविधिक कुराहरू सकेर त्यो चिठी गइहाल्छ,
अब आज भोलिमै त्यो काम हुन्छ, रोकिन्न नि।
हुन्छ। रोक्नु जरुरी छैन।
यो त बडो मिठो हुने भयो होइन, निर्वाचनको मुखमा आएर काङ्ग्रेसको विशेष महाधिवेशन।
यस, this is काङ्ग्रेसका कार्यकर्ताले, काङ्ग्रेसका शुभेच्छुकले शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने गरी काङ्ग्रेसको बही खातामा कङ्ग्रेसको ब्यालेन्स सिटमा धेरै भोट पार्न सक्दैनौँ भनेर भनेका छन् कि। त्यो भएर निकासको लागि सबभन्दा राम्रो कुरा शेरबहादुर देउवाले म चुनाव लड्दिनँ, भाइ प्रधानमन्त्री गगन थापाले अरूलाई घोषणा गरे पनि शेरबहादुर देउवाले डडेलधुरा गएर चुनाव लडेर आम मानिसले पत्याउनु, किनकि शेरबहादुर देउवाले बहुमत टिकट बाँड्ने, दलको नेता उहाँ बन्ने भएपछि किन कङ्ग्रेसलाई भोट दिने? त्यो कुराको नफरतको भोट हो नि त रासोपाले अघिल्लो पटक पाएको, 79मा पाएको।
अर्को पनि समस्या छ नि, विश्वप्रकाशजी त नलड्नु नै होला, तर गगनजीले चाहिँ यही नेतृत्व भयो भने चुनाव लड्दिनँ भन्नुभएको छ। उहाँलाई पनि अर्को एउटा फेरि अर्को
that's is moral fight, उहाँको नैतिक लडाइँ हो। राजनीति भनेको नैतिक अडानहरूले पार लगाउने हो,
त्यसको लागि तपाईँहरू काँध हाल्दै चाहिँ हुनुहुन्छ। त्यसो भए
यथार्थ हो।
गगनलाई काँध हालेर यो मुलुकले पाउँछ चाहिँ के त अब त्यसो अन्तिममा?
गगन थापाले 58 सालदेखि बोलेको के कुरा पुगेको छैन? के गल्ती गरे गगन थापाले? यो देशलाई नयाँ राजनीति नयाँ सिराबाट हिँडाउँछु भनेर, सहीलाई सही गलतलाई गलत भन्छु भनेर, राजनीतिको ग्रामर व्याकरण बदल्छु भनेर लाग्यो भनेर के गगन थापाले अपराध गरेको हो? आज कङ्ग्रेसको पुरा सामर्थ्य गगन थापालाई रोक्नलाई लगाउन जरुरी छ शेरबहादुर देउवाले?
शेरबहादुर देउवालाई कत्रो खुसी मानेर हर्ष प्रकट गरेर हर्ष बढाइ गरेर गणेशमान सिंहले, किसुनजीले, गिरिजा प्रसादले प्रधानमन्त्री बनाएको होइन। त्यो देउवाले जाँदै गर्दाखेरि कङ्ग्रेसको एउटा तेज तरार युवालाई, गगन थापालाई, सिङ्गो देशले पत्याएको युवालाई उहाँले मेरो उत्तराधिकारी भनेर जान सक्नुहुन्न?
सभापति बन्नुहुन्छ?
सभापति पनि बन्नुहुन्छ, प्रधानमन्त्री पनि बन्नुहुन्छ,
बन्नुहुन्छ, बनाउनुहुन्छ नि तपाईँले 28 गते, 29 गते, 30 गते बन्नुहुन्छ।
कार्यकर्ताहरूले बनाउँछन्, साथीहरूले बनाउनुहुन्छ, काङ्ग्रेसले बनाउँछ, बन्नुहुन्छ।
त्यसो भए बन्नुहुन्छ। शेखर र उहाँ भिड्नुभयो भने, ल विशेष महाधिवेशन भयो, शेखर आउनुभयो भने, उहाँहरू दुईजना भिड्नुभयो भने गगनै हो सभापति।
त्यो को को भिड्नुहुन्छ त्यो कुरा थाहा हुन्छ होइन। किनकि अब तपाईँले भने जस्तै शेखर कोइरालाले फेरि एकपटक रुक भनेर फेरि शेरबहादुरको सङ्केतले पूर्णबहादुरजीलाई छोडिदिनु होला, उहाँको भाइ शशाङ्कलाई छोड्नु होला, यति भन्न सक्दैन नि त।
उताबाट समर्थन लिन गयो भनेर त तपाईँले भनिसक्नु भएको छ त नि।
त्यही भएर त समर्थन लिन गएको बेला त समर्थन दिने व्यक्तिले के भन्छ भने पनि सुन्ला नि त फेरि।
उहाँ त दिन्छु भने भएर पो गयो होला नि, तपाईँ सभापति बन्नुहोस्, दलको नेता मलाई बनाउनुहोस् भने होला नि त नि देउबाजीले, फेरि त्यता पनि भयो होला नि त।
मैले यस्तै टिप्पणी शशाङ्क कोइरालाको बारेमा गरेको थिएँ। उहाँले केही थान मन्त्रीहरू बनाउनुहुन्छ, त्यसपछि उहाँसँग केही पनि बाँकी रहँदैन। अहिले पनि शेखर कोइरालाले मधेस प्रदेशमा केही थान मन्त्री पाउनुभयो, त्योभन्दा बढी केही पाउनु न, लेखेर राख्नुहोस्।
सिद्ध क्लियर कुरा छ, हुन्छ गगन सभापति बन्छन्।
तर there is level playing field र गगन थापाले त्याग गर्न तयार छु भन्नुभएको छ पार्टीको एकताको हकको लागि। त्यो ढोका खुल्ला छ।
त्यो ढोका खुल्ला भने गगनले शेखरका लागि पनि सहमति, शशाङ्कका लागि पनि सहमति, पूर्णबहादुर खड्काका लागि पनि सहमति, अथवा सात भाइ भनेका विमलेन्द्रजीहरूलाई पनि सहमति, जम्मैलाई सहमति दिन सक्नुहुन्छ।
त्यहाँ अरू पनि व्यक्ति, त्यहाँ अरू विधानको पालना गरौँ फर्स्ट, व्यक्तिको कुरा नगरौँ, विधानको पालना।
पहिला त्यहाँ पहिला भृकुटी मण्डप आउँ,
Yes, exactly, let's go to Bhrikuti Mandap first.
आउन मन लाग्छ आउनुहोस्, नभए चाहिँ हामी चाहिँ हिँड्यौँ अघि भने जस्तै भयो।
Yes yes,
हस् हस् तिवारी सर, अमूल्य समय दिनुभयो, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद, thank you very much for having me.
Thank you so much, thank you, thank you.